नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई नेपालीमा बोलेर कसरी टाइप गर्ने यो कुरा सिकाउन गइरहेको छु। साथीहरू स्वागत छ तपाईहरूलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरूलाई सिकाउँछु तपाईहरू कसरी आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा बोलेर नेपाली भाषामा कसरी टाइप गर्ने। जस्तै कि साथीहरू यो रिलेटेड मैले भिडियो अलरेडी नै बनाइसकेको छु। जस्तै कि मैले यो भिडियोमा तपाईहरूलाई सिकाएको थिएँ तपाईहरू कसरी बोलेर नेपाली भाषामा आफ्नो मोबाइलमा कसरी टाइप गर्ने, यो कुरा साथीहरू मैले यो भिडियोमा सिकाएको थिएँ। यदि तपाईहरूले यो भिडियो हेर्नुभएको छैन भने धेरै काम लाग्ने भिडियो छ साथीहरू, धेरैले मन पराउनु भएको छ, अवश्य पनि यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरूले सजिलैसँग बोलेर नेपाली भाषामा आफ्नो मोबाइलमा टाइप गर्न सक्नुहुन्छ। र यो भिडियोमा साथीहरू मलाई धेरै नै कमेन्ट आएको थियो, सेम यस्तो कुरालाई हामीहरू आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा कसरी गर्ने, यस्तो टाइपको क्वेसन मलाई यो भिडियोमा धेरै नै आएको थियो। त्यही भएर आज म तपाईहरूलाई यो कुरा यहाँनिर सिकाउँदैछु, तपाईहरू कसरी आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा बोलेर नेपाली भाषामा टाइपिङ गर्ने। अब यसलाई साथीहरू तपाईहरूले धेरै कुरामा युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरू कुनै स्ट्याटस लेख्दै हुनुहुन्छ भने यो केसमा पनि तपाईहरूले बोलेर एउटा नेपाली भाषामा राम्रो स्ट्याटस बनाउन सक्नुहुन्छ। अथवा तपाईहरूलाई कुनै एउटा नेपालीको यस्तो वर्ड छ जुन तपाईहरूलाई लेख्न आउँदैन, त्यसको स्पेलिङ के हुन्छ, त्यसको राम्रोसँग के लेखाइ हुन्छ त्यो आउँदैन भने यो केसमा पनि साथीहरू तपाईहरूले बोलेर त्यसलाई राम्रोसँग गर्न सक्नुहुन्छ। र कम्प्युटरमा साथीहरू तपाईहरू यदि यसलाई युज गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरू तपाईहरूको कम्प्युटर तथा ल्यापटप सिस्टममा इन्टरनेटको आवश्यकता पर्छ। र आउनुहोस् साथीहरू, म तपाईहरूको धेरै समय लिँदिनँ, तपाईहरूलाई यो यहाँनिर म गरेर देखाउँछु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै काम लाग्ने भिडियोहरूको लागि, यस्तै युजफुल भिडियोहरूको लागि मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा पनि क्लिक गरिदिनुहोस्। र यो भिडियोमा साथीहरू म तपाईहरूलाई दुईवटा तरिका सेयर गर्छु। यो दुवै तरिका साथीहरू एकदमै धेरै सजिलो छ। सजिलैसँग तपाईहरूले बोलेर नेपाली भाषामा आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा टाइप गर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग बुझ्नको लागि, यसलाई राम्रोसँग सिक्नको लागि साथीहरू यो भिडियोलाई स्किप नगरिकन एकदमै राम्रो तरिकाले सुरुदेखि अन्तसम्म हेर्नुहोला, अनि मात्र साथीहरू तपाईहरूको कम्प्युटर तथा ल्यापटप सिस्टममा यो राम्रोसँग काम गर्छ। अब यसको लागि साथीहरू तपाईहरू यहाँनिर के गर्नुहोस् भने सिम्पली साथीहरू तपाईहरू आफ्नो ब्राउजर खोल्नुहोस् र ब्राउजरमा साथीहरू तपाईहरू आफ्नो जिमेल आइडी र पासवर्डबाट लगइन भइहाल्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरू गुगलमा सर्च गर्नुहोस् गुगल ड्राइभ लेखेर। जस्तै कि यहाँनिर मैले गुगल ड्राइभ लेखेर सर्च गरेँ। अब सिम्पली साथीहरू तपाईहरू यो गुगल ड्राइभको वेबसाइटमा जानु। जस्तै कि यहाँनिर सेकेन्ड नम्बरमा यो वेबसाइटको लिङ्क आएको छ। सिम्पली तपाईहरू यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरू यहाँनिर गो टु गुगल ड्राइभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँनिर म आफ्नो यो गुगल ड्राइभमा आफ्नो जिमेल आइडीबाट लगइन छु। अब साथीहरू तपाईहरू यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम तपाईहरू आफ्नो जिमेल आइडीबाट यसमा लगइन भइहाल्नुहोस् गुगल ड्राइभमा। त्यसपछि साथीहरू तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा यहाँनिर एउटा अप्सन रहेको छ न्यूको, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुलेर आउँछ र यहाँनिर साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा एउटा अप्सन रहेको छ गुगल डक्सको। सिम्पली साथीहरू तपाईहरू यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर साथीहरू यो के हो भने जस्तै कि म तपाईहरूलाई यो बुझाइदिन्छु। जस्तै कि तपाईहरू आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा माइक्रोसफ्ट वर्ड अथवा एमएस वर्ड युज गर्नुहुन्छ, यो साथीहरू एउटा एमएस वर्ड जस्तै अनलाइन वर्ड हो। यसमा साथीहरू तपाईहरूले एमएस वर्डमा जुन जुन कुरा युज गर्नुहुन्छ त्यो कुराहरूलाई तपाईहरूले यसमा अनलाइन युज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईहरू यहाँनिर अब के गर्नुहोस् भने यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ टुलको। अब सिम्पली साथीहरू तपाईहरू यो टुलको अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ भोइस टाइपिङको। यो अप्सनमा साथीहरू तपाईहरू एकचोटि यसरी क्लिक गर्नुहोस् र तपाईहरूको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ। जस्तै कि तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन आइसक्यो भोइस टाइपिङको। र यहाँनिर साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ यो अहिले अङ्ग्रेजीमा छ। यदि तपाईहरूले अङ्ग्रेजीमा इङ्ग्लिसमा बोलेर टाइप गर्न चाहनुहुन्छ भने तपाईहरूले डाइरेक्ट यहाँबाट पनि अङ्ग्रेजीमा बोलेर टाइप गर्न सक्नुहुन्छ। अब साथीहरू हामीलाई यहाँनिर नेपालीमा टाइप गर्नु छ। अब तपाईहरूलाई नेपाली ल्याङ्ग्वेज यहाँनिर चुज गर्नुपर्ने हुन्छ। सिम्पली साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ इङ्ग्लिसको साइडमा एउटा सानो एरो छ, यो एरोमा यसरी क्लिक गरेर साथीहरू तपाईहरू यहाँनिर आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस्, तपाईहरू केमा टाइप गर्न चाहनुहुन्छ। जस्तै कि हामीलाई यहाँनिर नेपालीमा टाइप गर्नेछौँ। अब हामीहरू यहाँनिर के गर्छौँ भने सिम्पली यहाँनिर हामीहरू नेपाली चुज गरिहाल्छौँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर नेपाली आइसक्यो। अब साथीहरू यदि तपाईहरूलाई बोलेर नेपालीमा टाइप गर्नु छ भने तपाईहरु सजिलैसँग यो माइकको अप्सनमा क्लिक गरेर तपाईहरु जे कुरा बोल्नुहुन्छ त्यो कुरा यहाँनिर टाइप भइहाल्छ। अब साथीहरु यहाँनिर म तपाईहरुलाई नेपालीमा बोलेर भोइस टाइपिङ पनि गरेर यहाँनिर देखाइदिन्छु। सिम्पली यहाँनिर म यो माइकको अप्सनमा क्लिक गर्छु र यहाँनिर म जे कुरा बोल्छु त्यो यहाँनिर नेपालीमा टाइप भइहाल्छ। जस्तै कि यहाँनिर म तपाईहरुलाई टाइप गरेर पनि देखाइदिन्छु। नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई नेपालीमा बोलेर कसरी टाइप गर्ने यो कुरा सिकाउन गइरहेको छु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर जे कुरा बोले त्यो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कति मजाले टाइप भइहाल्यो। अब यसमा साथीहरू तपाईहरुलाई के ध्यान दिनुपर्छ भने यदि तपाईहरुले एकदमै फास्ट तरिकाले बोल्नुभयो भने यसमा तपाईहरुलाई केही वर्डहरू मिस्टेक हुन सक्छ। तपाईहरु यदि एकदमै स्पष्ट तरिकाले नेपालीमा बोल्नुभयो भने यसले एकदमै स्पष्ट तरिकाले तपाईको नेपालीमा यहाँनिर टाइप गरिदिन्छ। अब यसलाई साथीहरू सिम्पली तपाईहरुले सबैलाई यसरी सिलेक्ट गरेर कपी गरेर यसलाई तपाईहरुले युज गर्न सक्नुहुन्छ। तपाईहरुले कुन ठाउँमा युज गर्नु छ, जस्तै कि तपाईहरुले यसलाई एमएस वर्डमा पनि कपी पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले एमएस वर्डमा कपी गरेर पेस्ट गरेको छु। र सजिलै तरिकाले साथीहरू तपाईहरुले कुनै स्ट्याटस लेख्नु छ, फेसबुकमा केही कुरालाई पोस्ट गर्नु छ भने यहाँबाट तपाईहरुले नेपालीमा बोलेर टाइप गरेर त्यसलाई साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो फेसबुकमा स्ट्याटस लेख्ने बेलामा पनि पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म यसलाई कपी गर्छु र यसलाई म यहाँनिर आफ्नो फेसबुकमा सजिलैसँग पेस्ट पनि गर्न सक्छु। र यस्तै तरिकाले तपाईहरुले बोलेर नेपाली भाषामा सजिलैसँग राम्रो राम्रो स्ट्याटसहरू लेख्न सक्नुहुन्छ। अब साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा अर्को तरिका पनि सिकाइदिन्छु जुन एकदमै धेरै सजिलो छ। अब यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने अगेन तपाईहरु आफ्नो गुगल खोल्नुहोस् र गुगलमा साथीहरू तपाईहरु यहाँनिर सर्च गर्नुहोस् गुगल ट्रान्सलेट लेखेर। जस्तै कि यहाँनिर मैले सर्च गरेँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आइहाल्छ। अब सिम्पली साथीहरू तपाईहरुलाई यहाँनिर नेपालीमा टाइप गर्नु छ भने यो डिटेक्ट ल्याङ्ग्वेजमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु नेपाली चुज गर्नुहोस्। जस्तै कि यसमा मैले क्लिक गरेँ र यसमा म यहाँनिर नेपाली चुज गरिहाल्छु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा इङ्ग्लिसको अप्सन रहेको छ। अब साथीहरू तपाईहरुलाई के कुरा टाइप गर्नु छ त्यो कुरा साथीहरू तपाईहरु यो माइक अप्सनमा क्लिक गरेर बोल्नुहोस्। जस्तै कि म तपाईहरुलाई यहाँनिर एउटा टाइप गरेर देखाइदिन्छु। नमस्कार साथीहरू।
Hello friends.
जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले नमस्कार साथीहरू बोले, यो यहाँनिर टाइप भइसक्यो। अब यसलाई पनि साथीहरू तपाईहरुले सजिलैसँग कपी गरेर अरू कुनै ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। र जुन साथीहरू मैले यो दुईवटा तरिका बताएँ, यो दुवै तरिकाले साथीहरू तपाईहरुले सजिलैसँग नेपाली भाषामा आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा बोलेर टाइप गर्न सक्नुहुन्छ। र अवश्य पनि साथीहरू आजको यो भिडियो पनि तपाईहरुको लागि एकदमै धेरै काम लाग्ने, एकदमै धेरै युजफुल भएको होला। यदि साथीहरू यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियो बनाउनमा मैले धेरै मेहनत गरेको छु, कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र यो भिडियोलाई साथीहरू तपाईहरुले आफ्नो साथीभाइ आफन्तहरू सबैलाई सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।